ह्लादिनी शक्ति श्यामाजीका पनि अङ्ग सुन्दर साथहरू यो धरतीमा ब्रह्म सृष्टिको रूपमा आएका छन्। हो, तिनै ब्रह्म सृष्टिको रूपमा आएका ती ब्रह्मात्माको बीच र परमात्माको बीच, यी दुईको बीचमा जुन लीला हुन्छ 11 वर्ष 52 दिन, त्यसलाई हामी ब्रजलीला भन्दछौँ। ब्रजलीलामा मुख्यतया तीनवटा कुरा हुन्छ। छ त धेरै प्रसङ्ग हुँदाहुँदै पनि हामी मुख्य तीन बुँदाको रूपमा हेर्छौँ ब्रजको प्रसङ्गलाई। एउटा छ प्रेम लीला, अर्को छ ग्वाल लीला, अर्को रहेको छ उद्धार अथवा वध लीला। त एउटा कृष्णभित्र तीनटा कृष्ण छन्, मैले हिजो तपाईँलाई प्रश्न बनाइसकेँ। तदनुसार त्यो एउटै कृष्णभित्र रहेको तीन कृष्णले तीन प्रकारको काम गर्छन्। विष्णु कृष्णले वध अथवा उद्धारको लीला गर्नुहुन्छ। 11 वर्ष 52 दिनसम्म जति पनि राक्षसहरूको उद्धार भयो, अघासुर, बकासुर, तृणावर्त, धेनुका, पुतना आदि जति पनि राक्षसहरूको वध गरेको तपाईँले चर्चा सुन्नुहुन्छ, त्यो वध गर्नेवाला चाहिँ विष्णुको शक्ति हो। विष्णु कृष्णले यो सबै उद्धार लीला गर्नुहुन्छ। एउटै शरीर हो, तीनटा कृष्ण छन्, उहाँले त्यो गर्नुहुन्छ हैन। अब त्यसपछि अर्को प्रसङ्ग रहेको छ ग्वाल लीला। साना साना नानीहरूको साथमा गाईका बाछाहरू चराउन जाने जुन लीला हुन्छ त्यसलाई भनिन्छ ग्वाल लीला। त्यो ग्वाल लीला गर्ने क्रममा हो, त्यो ग्वाल लीला गर्ने काम चाहिँ गोलोकी कृष्णले गर्नुहुन्छ। चिरहरण गर्ने काम पनि गोलोकी कृष्णले गर्नुहुन्छ, परमात्मा श्रीकृष्णले चिरहरण गरेको होइन। त्यसैले मैले हिजो बेलुका भनेको हर्यौनी सबका चिर भनेर भजन गाउँदा त्यो भक्ति गोलोक धाम पुग्छ, परमधाम जाँदैन। चिरहरण गोलोकी कृष्णको काम हो। सबै उद्धार गर्नेवाला, जस्तो पुतनाको वध गर्ने प्रसङ्गमा भजन गरियो भने हो त्यो भजन चाहिँ वैकुण्ठ कृष्णसँग सम्बन्ध राख्छ। पुतनाको उद्धार गर्ने, मलार्जुन उद्धार गर्ने अन्य धेरै प्रसङ्गहरू छन्। त्यो वध तथा उद्धार गर्ने काम छ नि, हो त्यो कामसँग सम्बन्ध राखिन्छ। कसले राख्दछ? विष्णु कृष्णले राख्नुहुन्छ। हो त्यो उद्धार लीला गर्नेवाला विष्णु कृष्ण हुन् भनेर चिन्दिनुहोस्। त्यो भगवान विष्णुको शक्तिले गरेको, परमात्मा कृष्णको शक्तिले होइन। के के भयो त? पुतनाको वध भयो। पुतनाको वध गर्न परमात्मा आएकै होइन, उसलाई गर्नुपर्ने जरुरतै छैन। ती विभिन्न राक्षसहरू जङ्गलमा आउँछ नि, बकासुर आउँछ, अघासुर आउँछ, तृणावर्त नाम गरेको आउँछ, धेनक नाम गरेको आउँछ, यस्ता सबै आउँछन् के, यो सबै आउँछन्। अब यी सबै आइरहेको ठाउँमा सबैलाई उद्धार गर्ने काम यो कसको? विष्णु कृष्णको हो। यति छुट्याउनुहोस्। अब साना साना बालबालिकालाई जम्मा पार्दै गाईका बाछाहरू बाछीहरू लिएर जङ्गलमा गएर चराउने ग्वाल लीला गर्ने बेलामा गोलोकी कृष्णको शक्ति हाबी हुन्छ या यो काम गर्ने चाहिँ को हुन्छन् भन्दा गोलोकी कृष्ण हुन्छन्। अनि चिरहरण गर्ने गोलोकी कृष्ण, इन्द्रको घमण्ड तोड्ने विष्णु कृष्ण, गोवर्धन गिरधारी है। अब परब्रह्म परमात्मालाई हामीले मात्रै गोवर्धन पर्वत उठाउने भनेर हामीले भजन गायौँ भने नि यो सिङ्गो ब्रह्माण्ड शेषशाही भगवान सुत्नु भएको शेषनाग छ नि, हो त्यो शेषनागको नागको टुप्पामा 14 लोक अड्या छ अरे। भागवतमा त्यस्तो लेखेको छ, मैले के गर्नु?
मात्रै शेषशाही भगवानको नाकको टुप्पामा हो के हुन्थ्यो नि, शेषशाही भगवान सुतेको नाक सर्प देवताको नाकाको टुप्पामा, यति टुप्पामा 14 लोक ब्रह्माण्ड अडेको छ, टेकेको छ है। लाखबत्तीको धुवा पनि स्वर्ग गयो हुन्थ्यो नि, हिजो मलाई सताउँदैछ फेरि। अलिक पख्न लाखबत्तीको कथा गर्नै बाँकी छ, मैले एकछिनपछि गर्छु। कम त मजा, त्यसपछि तपाईँले बत्ती काटेछ भने मलाई सोध्नु। अब तपाईँ चिन्तन गर्नुहोस्।